अमेरिकी परियोजना एमसीसी पास भएसँगै चिनिया विदेशमन्त्री वाङ नेपाल आउँदै, के होला त एमसीसी, यसबारेमा जानकारी। र 2 दिनभित्र किभ कब्जा गर्ने पुटिनको चेतावनीपछि अमेरिका र बेलायतले रुसबाट हुने तेल आयातमा लगाए प्रतिबन्ध लगायत आजका टप 10 news पनि हामीसँग रहेका छन्।
And yes, let's start now on those free trade deals, because it is.
अब न्युज अपडेट विस्तारमा। नेपालमा अमेरिकी सहयोग नियोग millennium challenge corporation MCC pass भए लगत्तै चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी नेपाल आउने भएका छन्। विदेश मन्त्री वाङ मार्च महिनाभित्रै नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी आउने मिति तय भइ नसके पनि मन्त्रालयले मार्चभित्र नेपाल भ्रमण गराउने तयारी गरेको छ। वाङले एकैसाथ नेपाल सहितका अन्य मुलुकको पनि भ्रमण गर्ने भएकाले नेपाल भ्रमणको मिति तय हुन सकेको छैन। नेपालमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्ने विषयमा चासो देखाउँदै आएको चीनले सकेसम्म एमसीसी अनुमोदन नहोस् भन्ने चाहेको थियो। नेपालमा एमसीसी संसदबाट अनुमोदनको प्रक्रिया अघि बढाउने क्रममा एमसीसी कार्यान्वयन नभएमा यसमा चिनिया कारण ठान्ने र नेपालसँगको सम्बन्धमा पुनरावलोकन गर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको चेतावनीपछि चीनले एमसीसीलाई उपहार हो या प्यान्डोराज बक्स भनेर प्रश्न समेत गरेको थियो। नेपालमा आउने विदेशी सहयोगमा स्वार्थ लुक्न नहुने र नेपाली जनताको विकासको छनौटलाई सम्मान गर्ने बताउँदै आएको चीनले एमसीसी पास भए लगत्तै विदेश मन्त्रीलाई नेपाल भ्रमणमा पठाउन लागेको हो। नेपालमा अमेरिकी सहयोगलाई चीन घेर्ने रणनीतिका रूपमा बुझेको चीनले नेपालबाट कुनै सुरक्षा चुनौती नहोस् भन्ने प्रतिबद्धता चाहन्छ। त्यसै सन्दर्भमा विदेश मन्त्री वाङको नेपाल भ्रमण हुन लागेको हो। वर्तमान सरकार बनेपछि चीनबाट हुन लागेको यो नै सबैभन्दा उच्च स्तरीय भ्रमण रहेको छ। युक्रेनमा रुसी आक्रमणको विरोधमा अमेरिका र बेलायतले रुसबाट तेल खरिदमा प्रतिबन्ध लगाएका छन्। उही समयमा युरोपेली सङ्घले रुसी तेलमा आफ्नो निर्भरता घटाउँदैछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस कदमले रुसको अर्थतन्त्रको धेरै महत्त्वपूर्ण भागलाई नोक्सान पुर्याउने बताएका छन्। तेल र ग्यास निर्यात रुसी अर्थव्यवस्थाको लागि राजस्वको एक महत्त्वपूर्ण स्रोत हो, तर रुससँगै यो कदमले पश्चिमी देशहरूमा पनि प्रभाव पार्ने देखिएको छ। ठूला ब्रान्डले रुसमा आफ्नो कारोबार बन्द गरिसकेका छन्। म्याकडोनाल्ड्स र कोका कोलाले भर्खरै रुस छाडेका छन्। रुसको अर्थतन्त्र ऊर्जा निर्यातमा धेरै निर्भर रहेको छ। यो विश्वको तेस्रो ठूलो तेल उत्पादक हो। त्यसभन्दा अगाडि साउदी अरेबिया र अमेरिका आउँदछन्। रुसबाट तेल खरिदमा प्रतिबन्ध लगाउनु अघि रुसले यसको विश्वव्यापी अर्थतन्त्रमा गम्भीर असर पर्ने चेतावनी दिएको थियो। यसले जर्मनीको मुख्य ग्यास पाइपलाइनमा आपूर्ति बन्द गर्ने चेतावनी पनि दिएको छ। अमेरिका र बेलायतको यो निर्णयपछि दुवै देशमा तेलको मूल्य रेकर्ड स्तरमा पुगेको छ। यस निर्णयका लागि अमेरिकी राष्ट्रपति जो बाइडेन दुवै पक्षबाट दबावमा थिए। रुस विरुद्ध थप कडा कदम चाल्न माग गरिएको थियो। हामी रुसबाट सबै तेल, ग्यास र ऊर्जाको आयात बन्द गर्दछौँ, राष्ट्रपति बाइडेनले भनेका थिए। तर यो कदमले अमेरिकामा पनि प्रभाव पार्ने उनको विश्वास रहेको छ। त्यस्तै बेलायतले पनि सन् 2022 को अन्त्यसम्ममा चरणबद्ध रूपमा रुसबाट तेल आयातमा प्रतिबन्ध लगाउनेछ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले यो कदमले रुसमा तत्काल कुनै प्रभाव नपर्ने तर त्यसले थप दबाव पक्कै पर्ने बताएका छन्। लगाइएको आर्थिक प्रतिबन्धले रुसको अर्थतन्त्रमा नराम्रो असर पार्नेछ। अमेरिकामा 8% तेल र प्रशोधित उत्पादन रसियाबाट आयात हुने गरेको छ भने बेलायतमा 6% तेल रुसबाट आयात हुने गरेको छ। अमेरिका र बेलायतले जस्तो नभई युरोपेली युनियनले पनि प्रतिबन्ध लगाउनुको सट्टा वैकल्पिक ऊर्जाको स्रोत अपनाउने निर्णय गरेका छन्। यसको उद्देश्य सन् 2030 सम्ममा रुसबाट ऊर्जा उत्पादनमा युरोपको निर्भरता घटाउने हो। उही समयमा युक्रेन र रुसबीच द्वन्द्व अझै जारी रहेको छ। रुसले युक्रेनको केही क्षेत्रलाई नियन्त्रणमा लिएको छ, तर राजधानी किभलाई कब्जा गर्न लडाईँ भइरहेको छ। 24 जनवरीमा रुसले युक्रेनमा पूर्ण रूपमा हमला गरेपछि 20 लाख भन्दा बढी मानिसहरू युक्रेन छाडेर विभिन्न देशहरूमा शरण लिएका छन्। राष्ट्रसङ्घले एक तथ्याङ्क सार्वजनिक गर्दै सो जानकारी दिएको हो। राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी निकाय UNHCR का प्रमुख फिलिप्पो ग्रान्डीले यसलाई स्तब्ध बनाउने माइलस्टोन भनेका छन्। मोनोलिथिक तथ्याङ्क पछाडि बिछोड, पीडा र क्षतिका 2 लाख कथाहरू रहेका छन्, उनले भने। पाशविक युद्धका कारण परिवारहरू निराश र अकल्पनीय पीडामा डुबेको उनले बताएका छन्।
रुसी सेना युक्रेनतर्फ अगाडि बढेर विशेष गरी राजधानी किभतर्फ बढ्दै गर्दा यो प्रवाह तीव्र हुने अधिकारीहरू र राष्ट्रसङ्घले अनुमान गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको राजधानी किभलाई 2 दिनमा कब्जा गर्ने योजना बनाएको अमेरिकी गुप्तचर निकाय CIA का प्रमुख विलियम बर्न्सले बताएका छन्। संसदीय सुनाइको क्रममा बोल्दै बर्न्सले अमेरिकी सांसदहरूलाई पुटिन आक्रोशित र हताश रहेको बताएका हुन्। मलाई लाग्छ अहिले पुटिन आक्रोशित र हताश छन्। गैर सैनिक हताहत हुने कुरालाई बेवास्ता गर्दै उनले अब बल प्रयोग गरेर युक्रेनी सेनालाई दमन गर्ने प्रयास गर्न सक्ने पनि सम्भावना रहेको उनले बताएका छन्। उनले पुटिन महत्वाकांक्षामा डुबेको र फेब्रुअरी 24मा युक्रेनमाथि भएको हमला पुटिनको निजी दृढ विश्वासका कारण भएको उनले टिप्पणी गरेको बीबीसीले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खान विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश भएको छ। पाकिस्तान मुस्लिम लिग एनले 140 जना सांसदको हस्ताक्षरसहित अविश्वास प्रस्ताव पेश गरेको हो। खान विरुद्ध अविश्वासको प्रस्ताव पारित हुन 172 जना सांसदको संख्या आवश्यक हुन्छ। सदन नचलेको कारण उनी विरुद्ध मङ्गलबार राष्ट्रिय सभामा अविश्वास प्रस्ताव पेश गरिएको हो। पाकिस्तानको संविधानमा 25% सांसदले हस्ताक्षर गरेर संसद बैठक बोलाउन सक्ने प्रावधान रहेको छ। पाकिस्तानका प्रधानमन्त्री खानलाई पदबाट हटाउन यसअघि समेत पटक पटक प्रयास भएको थियो। खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफसँग राष्ट्रिय सभामा 155 सिट रहेको छ। उनले सेनाको बलमा साना दलहरूसँग मिलेर सरकार बनाएका थिए। खान 2018मा पाकिस्तानको प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। गत वर्ष मार्चमा खानले विश्वासको मत लिएका थिए। त्यतिबेला उनले संसदको 342 संख्यामध्ये 178 भोट पाएका थिए। खानलाई प्रधानमन्त्रीबाट हटाउन 172 सिट आवश्यक पर्ने हुन्छ, जुन संख्या जुटाउन विपक्षीलाई सजिलो नभएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानका प्रधानमन्त्री खानले समेत आफूले अविश्वासको प्रस्तावमा कुनै चिन्ता नगरेको भन्दै सरकार झन बलियो हुने प्रतिक्रिया जनाएका छन्। विपक्षी दलहरूले महँगीलाई प्रमुख मुद्दा बनाएर सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याएका हुन्। यद्यपि खानले महँगी रोकथामको प्रयास भने गरिरहेको बताएका छन्। गृहमन्त्री बालकृष्ण खानले एमसीसी राष्ट्रको हितमा हुँदाहुँदै पनि यसबारे अनेक भ्रम फिजाइएकाले कार्यकर्ताले यसबारे जनतामाझ प्रश्न पार्नुपर्ने बताएका छन्। उनले एमसीसीबारे जनतामा फैलाइएको भ्रम चिर्न कार्यकर्तालाई आग्रह समेत गरेका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले स्थापना गरेको जेपी कोइराला स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहमा रूपन्देहीको मणिग्राममा गृहमन्त्री खानले एमसीसी अनुमोदन गरेकै कारण निर्वाचनमा हुने क्षतिलाई रोक्नका लागि मतदातामाझ प्रश्न पार्नु जरुरी रहेको बताएका हुन्। गृहमन्त्री खानले सञ्चारकर्मीलाई पनि एमसीसीबारे सत्य तथ्य उजागर गर्न आग्रह गर्दै सरकारमा रहेका दल र तिनका नेताहरूले नै एमसीसीबारे भ्रम फैलाएको बताएका छन्। उनले संसदले अनुमोदित गरेको व्याख्यात्मक घोषणामा एमसीसीमै भएकै कुरा उल्लेख भएको प्रश्न पारेका छन्। उनले राजनीतिको मूलधार बाहिर रहेका शक्तिलाई पनि संविधान स्वीकार गरेर मूलधारमा आउन आग्रह गरेका छन्।
एमसीसी अन्तर्गत अमेरिकी सरकारले 50 करोड डलर अर्थात् 55 अर्ब नेपाली रुपैयाँ अनुदान स्वरूप उपलब्ध गराउने भनिएको छ। नेपालका तर्फबाट 130 मिलियन अर्थात् करिब 14 अर्ब रुपैयाँ बराबर रकम विनियोजन गर्नुपर्नेछ। उक्त रकम ऊर्जा र यातायात विकासका क्षेत्रमा सम्झौता लागू भएको मितिदेखि 5 वर्षभित्र परिचालन गरिसक्नुपर्ने प्रावधान रहेको छ। सम्झौतामा विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भार समेटिएको छ। काठमाडौँको उत्तर अवस्थित लप्सीफेदीबाट काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातमाटेसम्मको खण्ड, रातमाटेबाट हेटौडासम्मको खण्ड, रातमाटेबाट दमौलीसम्मको खण्ड, दमौलीबाट बुटोलसम्मको खण्ड र बुटोलबाट भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताका प्रसारण लाइन बनाइनेछ। रातमाटे, दमौली र बुटोलमा 3वटा सब स्टेसन बन्नेछन्। अनुदानमध्ये 300 किलोमिटर प्रसारण लाइन र सब स्टेसन निर्माणमा करिब 40 करोड डलर खर्च गरिनेछ। सडकतर्फ पूर्व पश्चिम राजमार्गको कपिलवस्तु चन्द्रौटाबाट लमही हुँदै बाँकी र दाङमा पर्ने शिवखोलासम्म 305 किलोमिटर स्तर उन्नतिमा करिब 5.2 करोड खर्च गरिनेछ। संसदबाट बहुमतले पारित गरिएको छ। युक्रेनमा पनि सन् 2020मा यस्तै एमसीसी सम्झौता पारित भएको थियो र 2022 लाग्दा नलाग्दै युक्रेनमाथि रुसले हमला गरेको छ।
किनकि नजिकको छिमेकीको कुरा छोडेर युक्रेनले अमेरिकासँग मित्रवत सम्बन्ध बढाएको थियो र तत्कालै नेटो गठबन्धनसँग जोडिने प्रतिबद्धता पनि जनाएको थियो। यसैको त्रासमा रुसले युक्रेनमा आक्रमण गरेको छ। भोलि नेपालमा अमेरिका हाबी हुँदै गयो भने चीनलाई अमेरिकाले घेर्ने पक्का रहेको छ र त्यो बेला यो देश नेपाल पनि युक्रेन बन्ने पक्का जस्तै देखिन्छ।